हाम्रो उहाँ दाइले भन्नुभएको मदर मेरीले कन्या हुँदा यसो जन्माएको चाहिँ अन्धविश्वास होइन, तर बाँकी जुन छ नि अब यो हामीले मान्ने गरेको अरू धर्म यो छ नि, त्यो चाहिँ अन्धविश्वास हो भन्नुभएको छ है। ए हो र दाजु, मलाई त थाहा नै थिएन। मेरीले चाहिँ कन्या हुँदाखेरि जन्माएको हजुरको यीशुलाई चाहिँ हामीले विश्वास गरिदिनु पर्ने, अनि हाम्रो चाहिँ कन्या केटीले जन्माएको पाथिभरा माताको चाहिँ तपाईँले चाहिँ विश्वास नगर्ने, त्यस्तो पनि हुन्छ त? दाइ, गाउँका सोझा साझा आमाहरूलाई, गाउँका सोझा साझा मान्छेलाई फकाएर हैन यीशु धर्ममा लगाएको जस्तो सजिलो छैन नि दाइ। मलाई प्रमाणित गरेर देखाउनु न, मलाई चित्त बुझाएर देखाउनु, अनि त्यसपछि म यीशु धर्ममा लाग्छु, अनि मानौला म। त्यस्तो हो नि त। जो यो विदेशीहरू हुन्छ नि, जो पेटदेखि नै उनीहरू यीशु धर्म मान्छन् नि, पहिलेदेखि के, उनीहरूको पुर्खादेखि नै, बाउबाजेदेखिका पहिलेदेखि के, अब सधैँभरिका, तिनीहरूले कहिले पनि अरू धर्मलाई यसरी रिस गर्दैन के, थाहा छ? आफ्नो धर्मलाई मान्छ, अरूलाई पनि उनीहरूले सम्मान गर्छ के। जस्तै यो अमेरिकनहरू हुन्छ नि, उनीहरू भने त सधैँ उनीहरू पहिलेदेखिकै यीशु धर्म हुन् के, उनीहरूका बाउ बाजा सबै पहिलेदेखिकै यीशु धर्म मान्ने हुन्। उनीहरू पेटमा हुँदाखेरि पनि उनीहरू यीशु धर्म नै भएर जन्मेका हुन् नि। त्यो अमेरिकनहरू नेपाल आयो भने रातो अक्षताको टिका लाउँछन्, हामीलाई कस्तो मजाले नमस्कार गर्छन्, मन्दिर जान्छन् है, मन्दिरभित्र गएर फोटो खिच्छन् तिनीहरूले। तर जुन हाम्रा यो छ नि नेपालमा हुँदाखेरि पहिला चाहिँ यहाँ के अरे पेटमा हुँदा चाहिँ राम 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 भनेर जन्मेकाहरू हुन्छन् नि, पुर्खा चाहिँ हिन्दू हुन् होइन, अनि पहिला पेटमा हुँदा चाहिँ राम राम भनेर जन्मेका हुन्छन्, अनि जन्मिसके पछाडि यीशु धर्ममा लाग्छन् नि, उनीहरूले चाहिँ फेरि यति खेदो खन्नी, यति खेदो खन्नी, मन्दिर जान हुँदैन रे, रातो अक्षता टिका लाउन हुँदैन रे, अनि यो हामीले लगाउने पनि यो अन्धविश्वास रे। अरे प्रभु, अनि त्यो अमेरिकनहरूले त त्यस्तो भन्दैन नि त, उनीहरू पहिलेदेखिका यीशु धर्महरूले त कस्तो राम्रोसँग राम्रो व्यवहार गर्छन् त हामीलाई। अनि यो तपाईँहरू जुन पहिला तपाईँहरू चाहिँ तपाईँका पहिलाका बाउबाजेहरू चाहिँ हिन्दू हुनुहुन्थ्यो, पछि तपाईँ अहिले पेटमा हुँदा नि राम राम भनेर पछि यो क्रिस्चियन हुनुभएकोहरूले चाहिँ यत्रो रिस गर्नुपर्छ? पर्छ? म हिन्दू हो, म क्रिस्चियन होइन, तर पनि म चर्चमा गएको छु मेरो बेस्ट फ्रेन्डसँग। उसले मलाई कहिले क्रिस्चियनमा लाग पनि भनिन, मैले पनि कहिले उसलाई क्रिस्चियन छोड पनि भनिनँ। आफ्नो आफ्नो विश्वास हुन्छ के, थाहा छ? मलाई मेरो धर्मले के सिकाउँछ भने सबै धर्मलाई सम्मान गर्नु भनेर सिकाउँछ। म चर्चमा नि जान्छु, थाहा छ, भजनमा ताली पनि बजाउँछु म, तर म कहिले क्रिस्चियनमा लाग्दिनँ। यसको अर्थ यो होइन कि मैले ए यीशुलाई तँ यस्तो तँ उस्तो भनेर गाली गर्नु होइन नि त। किन गर्नु मैले गाली? स्वरूप फरक फरक होला, सबैले फरक फरक तरिकाले मान्लान्। एउटै घरमा जन्मेको